हाम्रै पार्टी सभापतिज्यूमाथि मुद्दा लागे, भोलि उहाँले सफाइ पाउनुभयो भने क्षतिपूर्तिका लागि व्यवस्था छैन। त्यही भएर होला त्यतिखेर राज्य निर्मम भएको। त्यसैले म आज के भन्छु भने कुनै पनि व्यक्तिलाई राज्यले थुनामा राखेको छ र पछि ऊ निर्दोष ठहर्यो भने उसका लागि क्षतिपूर्तिको व्यवस्था गर्नका लागि कानुनी व्यवस्था गर्नुपर्छ भन्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले फैसला गरेको आज 7 वर्ष बित्यो, तर यो कानुन आएको छैन। यो प्राथमिकतामा परोस्। एआईसँग सम्बन्धित कानुन अनिवार्य छ। एआईले नै मान्छेको चरित्र हत्या गरिदिने, एआईले नै मान्छेलाई म्यानुपुलेट गर्ने र एआईकै प्रयोग गरेर हो न हो जस्तो बनाउने प्रकृतिका कार्यहरू सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छन्। यसलाई नियमन गर्नका लागि उचित पहल होस् र नीतिगत रूपमा होस् भन्ने म मन्त्रीज्यूसँग अनुरोध गर्छु। गाउँ गाउँमा सिंहदरबारको कन्सेप्टमा त गयौँ, तर अदालतहरू सबै हामीले काठमाडौँमा राखेका छौँ। स्मरण रहोस्, प्रशासकीय अदालत जम्मा काठमाडौँमा छ, विशेष अदालत जम्मा काठमाडौँमा छ। यसैगरी श्रम न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण लगायतका सबै यी विशिष्टीकृत अदालतहरू काठमाडौँमै छन्। अनि एउटा श्रमिकले अन्याय पर्यो भने, डोटीको श्रमिकलाई अन्याय पर्यो भने काठमाडौँमा आएर मुद्दा हालेर कहिले त्यसले न्याय पाउँछ? त्यसो भएकाले यी विशिष्टीकृत अदालतहरूलाई उपत्यकाभन्दा बाहिर कम्तीमा 7वटा प्रदेशमा पुर्याउने सन्दर्भमा मन्त्रीज्यूको ध्यानाकर्षण होस् र त्यतातर्फ नीतिगत रूपमा पहल होस् भन्नेतर्फ म अनुरोध गर्छु। आज एआईको कुरा हामी गरिरहँदाखेरि थुनामा रहेको व्यक्ति यदि उसलाई पछि सफाइ पायो भने क्षतिपूर्ति पाउनुपर्छ भन्ने सन्दर्भमा विश्वका अधिकांश मुलुकहरूले व्यवस्था गरेका छन्। इभन गल्फ कन्ट्रीहरूले पनि त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था गर्दा कुनै शासक तानाशाह भयो भने पनि के हो भने नागरिकलाई थुन्नका लागि होस पुर्याउँछ। अघि प्राथमिकताका क्रमहरू र गुनासोमा के आयो भन्दा 1 वर्षसम्ममा पनि न्यायाधीशको उपरमा परेको न्याय परिषदको उजुरीको टुङ्गो नलागेको विषय उजुरीमा आए, गुनासो आएको भन्ने जानकारी भयो। तर यो मात्रै होइन, त्यहाँको चाहिँ गुनासाका अरू विषयहरू छन्। कुनै पनि न्यायाधीश उप न्याय परिषदमा निवेदन दिने स्वयं व्यक्तिले त्यो निर्णय भएको जानकारी प्राप्त गर्दैन। यो संविधानको विरुद्ध छ, यो सूचनाको हकको विरुद्ध छ, आफूले हालेको उजुरीको जानकारी पाउन नसक्ने। यसै गरी मैले पटक पटक उठाउँदै आएको कुरा, भारतमा वेबसाइटमा हेऱ्यौँ भने न्यायाधीशका सम्पत्तिहरू देखिन्छन्, अहिले पनि हामी हेर्न सक्छौँ, सुरक्षा छ। तर नेपालमा न्यायाधीशको सम्पत्ति गोप्य राखिनेछ भन्ने नियमावलीमा ऐनमा व्यवस्था गरेका कारण पारदर्शिता छैन। मन्त्रीज्यू मार्फत म सम्बन्धित निकाय र मन्त्रालयको ध्यान कहाँ जाओस् भन्दा यस्तो किसिमको कानुनले न्यायालय शुद्धिकरण पनि हुँदैन, सुदृढीकरण पनि हुँदैन। अविलम्ब न्यायाधीशको सम्पत्ति हरेक वर्ष आफ्नो वेबसाइटमा, सर्वोच्च अदालतको वेबसाइटमा रहने गरिकन कानुन संशोधन गर्नु पर्यो र अहिलेसम्म न्यायाधीशहरूको सन्दर्भमा न्याय परिषद ऐनले नै निर्धारण गरेको समितिले न्यायाधीशहरूको सम्पत्तिको सन्दर्भमा छानबिन गर्नका लागि अगाडि बढ्नु पर्यो। यो मैले मन्त्रीज्यूको हिसाबले भन्दा पनि न्याय परिषदको सदस्यको हिसाबले मैले मन्त्रीज्यूलाई अनुरोध गरेँ। र अर्को एउटा कुरा मैले भन्नै पर्छ, सरकारी कार्यालय या संस्थानहरूमा या सरकारका विभिन्न समितिहरूमा पहुँचका आधारमा विभिन्न कानुन व्यवसायीहरूले आज पनि त उहाँहरू सल्लाहकारको रूपमा रहनु भएको छ। सिनको भाँच्नु पर्दैन, उहाँहरू आफ्नो अदालतमा बहस पैरवी आफ्नै तरिकाले गर्नुभएको छ। तर पहुँचका आधारमा आज विभिन्न संस्थानहरूमा हेऱ्यो भने आवश्यकता विहीन कानुन व्यवसायीहरूलाई नियुक्ति गरेर राज्य कोषको दुरुपयोग गरिएको छ। हो, आवश्यक भएका कानुन व्यवसायीहरूलाई पनि काममा लगाउनका लागि कानुनी सल्लाहकार नियुक्ति गर्नुपर्छ र कानुनी सल्लाहकार नियुक्ति गर्दाखेरि पनि त्यसको केही न केही मेरिटोक्रेसी हुनुपर्छ। शक्ति र पहुँचका आधारमा कानुनी सल्लाहकारको हैसियत निर्धारण गरेर राज्यका विभिन्न ठाउँमा बस्ने अधिकार दिनु हुँदैन। र अर्को कुरा पनि म भन्छु, कुनै संस्थानमा कुनै कानुन व्यवसायी कानुनी सल्लाहकार हुन्छ भने एउटा संस्थानमा राख्नुपर्छ। प्रत्येक संस्थानमा एउटै चाहिँ कानुन व्यवसायी कानुनी सल्लाहकारका रूपमा राखियो भने त्यो चाहिँ के हुन्छ भने त्यो देशलाई पनि हित गर्दैन, अन्य नयाँ कानुन व्यवसायीहरूका लागि पनि हित गर्दैन। यतातर्फ पनि म चालु आर्थिक वर्षको समीक्षा त भइगयो, तर आगामी कार्ययोजनाको सन्दर्भमा मन्त्रालयको यतातर्फ ध्यान पुगोस् र यसो गरियो भने मैले कल्पना गरेको र मैले अघि प्रारम्भमा नै भनेको एचआर भारद्वाजको अवस्थामा हाम्रो मन्त्रालय र मन्त्रीज्यूले गरेका कामहरू नेपाली नागरिकले थाहा पाउनेछन् भन्ने मेरा भनाइहरू राख्दै म बिदा हुन्छु। जय देश।
20 वर्षलाई 18 वर्ष विवाह गर्न बनाएर विवाहको वर्ष उमेर चाहिँ 18 वर्ष 20बाट 18 चाहिँ बनाउने कुरालाई चाहिँ ध्यान दिँदाखेरि चाहिँ धेरै त्यस्ता खालका यौन हिंसा जस्तो लभ गर्छन् स्कुलमा अहिले त, किनभने धेरै प्रविधिहरू आएको छ, हिजो हाम्रो पालाको जस्तो छैन, छिटै मेच्योर भइहाल्छन् युवा युवतीहरू। अनि त्यसपछि शारीरिक सम्बन्ध राख्ने, लभ गर्ने, अनि त्यसपछि भाग्ने, अनि त्यसपछि बाबुआमाले फिर्ता ल्याउने, अनि के गर्ने भने त्यसलाई चाहिँ के भन्छ जबरजस्ती करणीमा मुद्दा दायर गर्ने र चाहे त्यो केटा होस् चाहे केटी होस्, जुन खालको चाहिँ आज धेरै परिवारहरू त्यसबाट पीडित भएका छन्। मेरो सुझाव के छ भने 20 वर्षलाई 18 वर्ष विवाह गर्न बनाएर बरु कानुनी रूपले चाहिँ वैधता दिएर अलि त्यसलाई अलि अगाडि सार्दाखेरि चाहिँ राम्रो हुन्छ कि, यो कुरा मेरो सुझाव छ र यतातिर मन्त्रालयको ध्यान जाओस् भन्ने चाहिँ मलाई लाग्छ। यो स्कुलमा हुने यौन हिंसा अब लागु औषध थुप्रै कुराहरू अघि राखिसक्नु भएको छ। आज अन्डर एसएलसी एससी भनौँ न र +2, धेरै जसो +2 पढ्ने विद्यार्थी भाइ बहिनीहरू छुट्ने बेला स्कुल कलेजको गेटमा गयौँ भनेदेखि चुरोट खानेदेखि लिएर दुनियाँ दुनियाँ हामीले पनि भेटाउँछौँ। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने एउटा। अर्को कुरा मैले अर्को नै राख्न चाहन्छु। यद्यपि गत साल मैले सुनेको पनि जस्तो लाग्छ, कहाँ यहाँ पर्छ पर्दैन थाहा छैन, देवानी कानुनमा पर्छ कि सायद यहीँ पर्ने भयो। यो अर्को कुरा सङ्क्रमणकालीन न्यायको कुरा यहाँले भनिराख्नु भएको छ। यस सम्बन्धमा सरकारले अहिले अथवा कानुन मन्त्रालयले सरकारले के गरेको छ, यो सँगसँगै मैले भर्खरै यहाँ अलिकति हेरेको थिएँ, धेरैजनाहरू आउनु भएको छ। यो सङ्क्रमणकालीन टिआरसीमा चाहिँ सूर्यकिरण गुरुङ र गणेश दत्त भट्ट चाहिँ अध्यक्ष भएर र अनि बेपत्तामा चाहिँ लोकेन्द्र मल्लिक र युवराज सुवेदीहरू उहाँहरू लगायतकाहरू अध्यक्ष भएर 64 पछि जसरी अगाडि बढ्दै जाँदै गर्नुभएको छ। तर माननीय मन्त्रीज्यूले अब मन्त्रालय पनि बनेको थियो, शान्ति मन्त्रालय, तर कुनै पनि रेकर्ड छैन, डेटा भएन भन्नुभएको छ अहिलेसम्म। अब बन्छ अनि समितिलाई म्याद थप्ने कुरा हुन्छ, म्याद थपिन्छ अनि काम त गरेको होला, कार्यालय कहाँ छ, त्यसको चाहिँ एकुरेट कहाँ छ र यसलाई छिटो सक्नको लागि चाहिँ अहिले म सुझाव दिन चाहन्छु र अहिलेसम्म के के काम गरेको छ मैले मन्त्रीजीलाई यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा अब अदालतको मुद्दा चाप घटाउने यिनी कुरा चाहिँ मैले भनिसकेँ। गरिबलाई निःशुल्क चाहिँ यो न्यायमा पहुँच पुर्याउने कुरा मैले अघि नै जोड्दाखेरि त्यो भइसक्यो। अर्को कुरा म के भन्न चाहन्छु भने सङ्घीयताको मर्म अनुसार चाहिँ पालिका प्रदेशलाई चाहिँ कानुनी रूपले पनि अघि यहाँ साथीहरूले उठाइ पनि सक्नु भएको छ अदालतको कुरा, यसलाई चाहिँ कानुन मन्त्रालयबाट पनि तदारुकताका साथ कानुन बनाएर अधिकार हस्तान्तरण गर्नु पर्यो। अर्को कुरा, अर्को यो थुनामा रहेका व्यक्तिको यो पनि आइसकेको छ, यद्यपि मैले जोड गरेको निर्दोष भइसकेपछि पनि पाउने क्षतिपूर्ति चाहिँ गर्नुपर्छ। यत्तिकै कोही व्यक्ति थुनामा छ भने ऊ निर्दोष रहेछ यदि भनेदेखि चाहिँ निस्किसकेपछि उसले क्षतिपूर्ति पाउन मिल्ने कानुन चाहिँ बनाउनुपर्छ। र अन्तमा म के भन्छु भने ढिलो न्याय दिने कुरा चाहिँ न्याय नपाउनु सरह भन्ने कुरालाई चाहिँ कानुन मन्त्रालयले अग्रणी स्थानमा राखेर काम गरोस्।